हजुर हजुर, र निकै ठुलो पानी परेको छ। ल हेर्नुहोस् है, हाम्रो शमशेर पार्कको। नमस्कार दर्शकबिनहरू, यतिखेर चाहिँ म यो पानी त बाढी ठुलो न ठुलो आएको रहेछ। राम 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 राम। ल पानी चाहिँ एकदमै ठुलो आएको छ, धमिलो न धमिलो। आज मुसलधारे पानी आइसकेपछि चाहिँ हाम्रो ओसो पार्कको यो खोला सर्दु खर्दु निसाने तिनवटा खोला चाहिँ यसरी बाढी आएर चाहिँ निकै ठुलो बाढी आइसकेको छ। त्यो हजुरलाई म देखाउनेछु र पानी खोला बगेको स्थानतर्फ नै जाँदैछु, तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् है, ल खोला चाहिँ एकदमै ठुलो बगिरहेको छ। ल हो हो हो, राम राम राम, ल हो हो ल हो, ल हेर्नु न, खोला यत्रो खोला बगिरहेछ। ल अहिले मुसलधारे मुसलधारे पानी परिरहेछ। पानीको साथसाथै खोला पनि निकै बढ्दो क्रम जारी छ र निकै ठुलो पानी परेको छ। ल हेर्नुहोस् है, हाम्रो शमशेर पार्कको खोला चाहिँ यत्रो ठुलो भइसक्यो। ल हो ल, पानी चाहिँ यत्रो ठुलो ठुलो बगिरहेछ, एकदमै उर्लेर आइरहेछ खोला चाहिँ। ल ओहो, सचेत धरानेको समूहको दाजुहरू पनि माथि हुनुहुन्छ भने यसरी पानी परिरहेछ। हाम्रो दाइहरू रेनकोट ओढेर उहाँहरूले खोला आफ्नो पार्क जोगाउनका लागि हेर्दै हुनुहुन्छ। पानी कत्रो आयो भनेर उहाँहरूले आफ्नो पार्कमा पस्छ कि भनेर पनि उहाँहरू यसरी बडीगार्ड जस्तै भएर बसिरहनु भएको छ। खोला चाहिँ एकदमै उर्लेर आएछ है। ल ओ my God, हेर्नु त है, यसरी खोला आइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो खोला चाहिँ निकै नै ठुलो आइरहेछ। धन अहिले हाम्रो पार्कहरू बनेका संरचनाहरूलाई केही क्षति त गरेको छैन, तर पनि पानी चाहिँ निकै ठुलो आएको छ। पानी खोला उर्लेर आइसके पछाडि चाहिँ हाम्रो यो मितिनी पुल, हाम्रो सचेत धराने समूहको रक गार्डन र रोज गार्डन वारिपारी चढ्ने पुल हो दर्शकबिनहरू। र यसरी तपाईँले देख्न सक्नुहुन्छ। र म यताबाट पनि ठुलो पानी आइरहेको छ, हेर्नुहोस् न भने शमशेर पार्क चाहिँ जलमय जलमय भइरहेछ है। ल जताततैबाट पानी नै पानी, पानी नै पानी आइरहेछ। यत्रो ठुलो वर्षाको कारणले गर्दाखेरि चाहिँ ओहो अस्तिभन्दा पनि निकै ठुलो पानी आएको रहेछ है। ल धमिलो न धमिलो आइरहेछ। ओहो ल यो पानीले चाहिँ हेर्नुहोस् न पानी, ओहो ओ my God, खोला उर्लेर आयो है, उर्लेर आयो, उर्लेर आयो। ल पारिपट्टि हाम्रो दाईहरू हुनुहुन्छ र एकदमै खोला चाहिँ ठुलो न ठुलो आएको छ। मुसलधारै पानी परिसके पछाडि चाहिँ यो खोला एकदम उर्लेर आइरहेछ। र अर्को खोला हाम्रो यो सचेत धरानेदेखि माथिल्लोपट्टिको खोला पनि पानी आइरहेको छ। त्यहाँ पनि यो त्यो पनि धमिलो न धमिलो आइरहेछ। माथितिर पनि निकै ठुलो पानी परिसकेपछि चाहिँ त्यहाँबाट पनि ठुलो न ठुलो आइरहेछ भने रातो पहिरो काहीँ पहिरो भत्केको जस्तो होइन, यो रातो माटो बगेर खालको पानी आइरहेछ। माथितिर कतै पहिरो गयो होला सायद होइन। र यतापट्टि चाहिँ सर्दु खर्दु निसानेको पानी यत्रो खोला आइरहेछ। र दर्शकबिनहरू अहिले म मुना नर्सरी छेउमा आइसकेको छु र मुना नर्सरीको छेउको ग्याबिन वाल पनि म हजुरलाई देखाउनेछु। र यसरी चाहिँ एकदमै पानी नै पानी भइरहेछ है, यता पनि पानी पानी नै पानी। ओ my God, ल यतापट्टि खोला, यताको खोला पनि यसरी यो धमिलो आइसकेको छ, रातो माटो। ओहो ल, र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। म यो खोला देखाउँदै देखाउँदै हजुरलाई म आधा धरानसम्म जानेछु, किनभने यो यहाँ सबैलाई चिन्ता छ शमशेर पार्कको, किनभने हाम्रो हजारौँ सयौँ दाताहरूले दान गरेर बनाउनु भएको पार्कहरू चाहिँ केही क्षति हुन्छ कि भनेर सचेत धराने समूहको दाईहरू पनि माथिको पल्लोपट्टि छाता रेनकोटको साथ बसिरहनु भएको छ। र वारिपट्टि पनि हाम्रो सबै हाम्रो दादाजीहरू पनि हुनुहुन्छ र यसरी हेरिरहनु भएको छ तल पुलबाट खोला कत्रो आयो भनेर। र माथिको पनि निकै ठुलो आएको छ। र सचेत धराने समूहको अस्ति हाम्रो श्रमदानबाट ल्याएको ग्याबिन वाल छेउछेउ भरि भरि नाच्दै गइरहेछ भनेपछि निकै ठुलो गहिरो आएको छ, खोला आइरहेछ, बाढी आइरहेछ। ल ओहो हो हो हो, हे ल है ल है, ठुलो ठुलो ढुङ्गा नि बगाएर लिँदैछ है। ओहो ल पारिपट्टिको त्यो पारिपट्टिको खोला पनि निकै ठुलो आएको छ। यो सुक्खा खोला माथितिरबाट त्यो धमिलो पानी, रातो पानी आइरहेछ, धमिलो पानी आइरहेछ भने यतापट्टिबाट भने झन् उर्लिएर आएको छ। तिनवटा खोला मिसेर आएको यताको, र तिनवटा खोला झन् सानो हुने कुरा नै भएन, ठुलो ठुलो आइरहेछ। ल हेर्नुहोस् न, ओहो ल हाम्रो यो ग्याबिन वाल चाहिँ होइन, अस्ति हाम्रो दाईहरूले यो केही ढल्किसके पछाडि चाहिँ मुनिबाट पनि फेरि केही सपोर्ट गर्ने ढुङ्गाहरू अडेस लगाइरहनु भएको छ भनेर हाम्रो दाईले भन्नुभएको थियो अस्ति, अडेस लगाइदिएको छु भनेर भन्नुभएको थियो। र यसरी हेर्दा हेर्दै माथिल्लो पानी पनि बढिरहेछ है। ल ल हेर्नुहोस् न, पारिपट्टिको र यत्रो ठुलो खोला उर्लिएर आएको छ र पानी परेको कारणले गर्दाखेरि चाहिँ र माथिको हाम्रो श्रमदान ट्याङ्कीसम्म आरा धरानसम्म जान्छु म हजुरलाई देखाउनको लागि। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र यहाँ यतापट्टिको ग्याबिन वाललाई छोएर यत्रो ग्याबिन वाल भित्रभित्र पसेर पानीहरू यतै छाल हानिरहेछ। यो मुना नर्सरीको छेउमा भित्रपट्टि नै छाल हानिरहेछ यस पानीले, देख्न सक्नुहुन्छ यो। र माथिको पानी पनि निकै बढ्यो, अघि अलिक सानो थियो, अहिले निकै बढिरहेछ यो। ल रातो खोला भनौँ न यसलाई, रातो खोला, ल रातो खोला। यताबाट यो तिनवटा खोला मिसेर आएको पानी छ। ल हो को छेउको खोला हो। र यहाँ ग्याबिन वाल लाउनु भएको छ भने म आरा धरानसम्म देखाउन चाहन्छु हजुरलाई। र भिडियो हेर्दै गर्नुहोला। र हाम्रो दाताज्यूहरू हुनुहुन्छ, हजुरहरूले दिएको यो संरचनाहरू केही भएकोसम्म भएको छैन अहिलेसम्म। असार साउन बेला यस्तै हो, खोला उर्लिएर आउँछ भनेर सबैले भन्नुभएको छ। र यो असार साउन बेला चाहिँ यस्तै नै हो हाम्रो संस्कृति पार्कको खोला। र हिउँदमा चाहिँ पानी सुक्छ, केही सानो त हुन्छ, तर पनि त्यति सुकिहालेको त होइन, तर पनि हाम्रो खाने पानी लानुहुन्छ, त्यस कारणले गर्दाखेरि अलिकति माथिबाट त्यस कारणले गर्दाखेरि नै पानी सुक्छ। र यो खोलामा चाहिँ बग्नु पाउँदैन पानी, त्यत्तिकै खेर जान पाउँदैन। र अहिले चाहिँ असार साउन बेला चाहिँ यस्तै हो। ल ओहो ठुलो न ठुलो खोला आइरहेछ है। ल उर्लियो है खोला, सर्दु खर्दु निसानेको खोला। ल नि पानीहरू यसरी बगिरहेर छन्, यतापट्टि नै खोलै जस्तो भइरहेछ। ल जलमय भइरहेछ है। ल जताततै पानी नै पानी, संस्कृति पार्कमा चाहिँ पानी नै पानी, सुखायाम चाहिँ पानी हुँदैन, अहिले चाहिँ पानी नै पानी छ। ल र केराहरू यहाँ फलेर होइन चट्ट खाने बेला भइसकेको छ। ओहो कस्तो मजाले फलेको यो केरा, पोटिलो पोटिलो रहेछ। र हाम्रो यो संस्कृति पार्कमा चाहिँ निकै फलफुलहरू पनि फल्न थालिसकेका छन्। र केराहरू भयो, अम्बाखहरू भयो होइन। र यता यसरी पानी पनि बगिरहेछ, पानी चाहिँ माथि जङ्गलबाट बग्दै बग्दै आएको पानी हो। र हाम्रो यहाँ श्रम चौतारी छ। र म हजुरलाई आधा धरानसम्म लान्छु र आधा धरान वरिपरिको पानीहरू देखाउँछु हजुरलाई, कत्रो आएछ त्यहाँबाट पनि। र देश विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले दुःख गरेर दिनुभएको आर्थिक पैसाबाट चाहिँ बनेका संरचनाहरू अहिलेसम्म केही भएका छैनन्, सुरक्षित नै छन् भन्ने कुरा जानकारी गराउँछु हजुरलाई। र आज ठुलो पानी परेको छ, पानी त नपरेको होइन, योभन्दा अगाडि पनि पानी चाहिँ परेको थियो, पानी पर्छ नै र यस्तो खोला आउँछ नै। र हामी धरानको गतिविधिहरू र यस्तै खालका भिडियोहरू हजुरहरूलाई प्रत्यक्ष दिइहाल्छौँ होइन। तर हजुरहरूले टाढो भएको फिल चाहिँ गर्नु पर्दैन, हामी के भएको कसो भयो होइन, त्यो सम्पूर्ण कुराहरू देखाइहाल्छौँ तपाईँहरूलाई। र म आरा धरानतर्फ जाँदैछु। दर्शकबिनहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अहिले चाहिँ झिम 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 पानी झिम पानी परिरहेछ र म छाता ओढेर गइरहेको छु। फिल्डमै गएर रिपोर्टिङ गर्ने हाम्रो काम हो। हजुरहरू ढुक्क भएर बस्नुहोस्, हामी चाहिँ हजुरहरूलाई भिडियो देखाउँछौँ। ल जाँदैछु म। ओहो ल र जाने बित्तिकै गेटमा ठक्कै छ है, यहाँ केरा फलिरहेछ। र यो आरा धरान तर्फको मुनिको ग्याबिन वाल हुँदै म हजुरलाई यो खोला देखाउने प्रयास गरिरहेको छु। ल हो हो ल हेर्नुहोस् त, यत्रो खोला आइरहेछ। ल ओ my God, यो खोला चाहिँ निकै धमिलो आइरहेछ। खोलाको पानीको बहाव हेर्नुहोस् न। हो हो ल म चाहिँ यो आरा धरान मुनि रहेको यो ग्याबिन वाल माथिबाट चाहिँ भिडियो खिच्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्छु अझै पनि, र अझै पनि अपडेटहरू दिइरहेको छु। र यो माथि माथिबाट कहाँबाट बदल बगाएर ल्याएछ हो, र ठुलो ठुलो ढुङ्गा पल्टाइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै ठुलो भल आइरहेछ भेल। ओ my God. र हजुरलाई मैले अस्ति पनि जानकारी गराएँ, किनभने यो हाम्रो विशेष गरेर हाम्रो म्याक्स दाईको टिम हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै चिन्ता छ यो ग्याबिन वालको।
देख्न सक्नुहुन्छ यो तपाईँहरूले लाउनु भएको मजबुत तरिकाको ग्याबिन वाल चाहिँ अहिलेसम्म केही भएको छैन, यत्रो उर्लेर खोला आइरहेछ होइन। तपाईँहरूले यत्रो ठुलो पानी पर्दा चाहिँ हामीले लगाएको ग्याबिन वाल के भयो होला, कस्तो भयो होला भनेर चिन्ता छ भने पक्कै पनि यो भिडियो हेरेर साथ दिनु होला। र एकदमै राम्रो छ है। ल हेर्नुहोस् न, तपाईँहरूले लगाएको ग्याबिन वाल चाहिँ ग्याबिन वाललाई छुँदै छुँदै गइरहेछ होइन, तर पनि ग्याबिन वाल चाहिँ त्यही एकदम मजबुत बलियो छ भनौँ न, यो पानीले हल्लाउन सकेको छैन। खोला चाहिँ निकै नै ठुलो छ। ल ओ my God, ल यसरी चाहिँ खोला तल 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 तलसम्म बगिरहेछ भने हाम्रो यो सर्दु खर्दु निसानेको खोला है। ओहो, र माथि एउटा पाइप त बगाउनै लागेछ है। ओहो, त्यो पाइपलाई चाहिँ निकै यो उसले तान्दैछ, बगाउँछ नि के हो। ओ ल अब के गर्नु, पारी जान सकिँदैन होइन, त्यो पाइप हो, पाइपलाई चाहिँ बगाउँछ जस्तै छ। यो वाललाई, यो ग्याबिन वाललाई यसरी छुँदै आएको छ है पानी चाहिँ। ओहो, ल खोला चाहिँ निकै ठुलो छ। खोला चाहिँ निकै नै ठुलो छ। हेर्नुहोस् त, यो खोला बगिरहेको छ, पानी यसरी बगिरहेको छ, पानी आइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र ठुलो ठुलो ढुङ्गा चाहिँ बगाइरहेछ है। ल ओहो, यसरी पानी आइरहेछ, भेल भेल आइरहेछ। ल यत्रो हानिएर आएको छ यो भेल, हेर्नु न। हो, कहाँ ढुङ्गा ठोकिएको, आँखै तिरमिरी भयो हो मेरो त। आमामामामामा, कति आँखै तिरमिरी हुने गरेर हेर्नु त। आमामामामा, कस्तो मजाले बगेको यो खोला, रिङ्गडा चल्दो रहेछ छ छेउमा नजाम होला हौ। ल यसरी यत्रो ठुलो आएको छ भेल, तपाईँले देख्न सक्नुहुन्छ। ल यत्रो यहाँ ढुङ्गाहरू छ र ठोकिएको रहेछ। ल घरमा भइरहेको छ, त्यहाँबाट उठिरहेको छ भने यताबाट पनि पसेछ है पानी चाहिँ। ल यताबाट पनि पसेछ पानी चाहिँ। ल यसरी चाहिँ हाम्रो पारिपट्टि हाम्रो श्रमदान ट्याङ्की छ, ठुलो ठुलो खोला आइरहेको छ। खोला चाहिँ आयो है। ल खोला बाढी आयो, भेल आयो, ठुलो ठुलो उर्लेर आइरहेछ खोला। ओहो हो, ठुलो खोला आइरहेछ। धरान मुनि श्रमदान ट्याङ्की वारिपट्टि छु अहिले चाहिँ। र पानीको एकदमै बढ्दो छ, क्रम जारी छ। र अहिले ठुलो पानी त त्यति आएको छैन आकाशबाट चाहिँ, तर झिमझिम पर्दैछ, तर पनि खोला चाहिँ ठुलो नै आएको छ है। ल हो हो, ल ल हेर्नुहोस् त, my God. ल अस्तिको भन्दा नि यसपालिको पानी चाहिँ निकै ठुलो छ खोला चाहिँ। ल यसरी यो परको हाम्रो यो विद्युतको पानी पुरेर यसरी आइरहेछ अनि दाइहरू हुनुहुन्छ पानीले भिजेर होइन। आज पनि काम गर्नुभयो कसो, पानीले भिज्दै आउनुभएछ होइन? मासतिर खोला तर्न सक्नुभयो? ए वारी नै हुनुहुन्थ्यो? ए सबैजना वारी हुनुहुन्थ्यो? ए भने यत्रो खोला हेर्नु त, मासतिर कत्रो अड्किहाल्थ्यो है। ल हाम्रो दाइहरू माथि पदमार्ग काम गरेर आउनु भएको रहेछ। र ओहो खोला ठुलो छ दाइ मासतिर।
ए ठुलो छ अहिले।
ओहो धन्न पारिपट्टि हुनु हुन रहेछ होइन, वारी वारी नै हुनुहुन्थ्यो।
वारी वारी नै थियौँ हामी।
के गर्दै हुनुहुन्छ वारीपट्टि अहिले?
ए सामान छुटेर लिन गएको नि।
ए ल हाम्रो दाइहरू चाहिँ हाम्रो पदमार्गमा काम गर्नुहुन्छ। हाम्रो दाइहरू माथिबाट पानी परिरहेको छ र खोला वारी नै हुनुहुँदो रहेछ। धन्न आइपुग्नु भएछ, खोला पारी भए त खोला तर्नै सक्दैन थियो।
खतरा छ नि।
हेर्नु त यत्रो खोला आइरहेछ। ल यसरी हाम्रो दाइहरू पनि हुनुहुन्छ। मामा अघिदेखि यहाँ हुनुहुन्छ होला। मामा सेवारो नमस्कार।
सेवारो सेवारो।
र अहिले के गर्दै हुनुहुन्छ होइन?
छैन केही न केही यसो खतरा खतरो के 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 केहरू गर्ने।
हजुर भनेपछि पदमार्गमा काम गर्दै हुनुहुन्छ हाम्रो दाइहरू होइन? र
अलिअलि अब रकोहरू लाटाङ फटाङ यसो क्लियरेसन गर्नु पऱ्यो, सफा त राख्नु पऱ्यो नि होइन र?
हजुर गर्दै हुनुहुन्छ। र हजुर धन्न वारी नै हुनुहुँदो रहेछ, पारी भएको भए। हो अब चाहिँ काम गर्न सम्भव पनि भएन, गर्नु पनि हुँदैन होला, अब बेलुका पनि भयो होइन ल मामा?
अब यसो अलिअलि सफा सफा
ए हजुर हजुर भनेपछि
ठाउँ ठाउँमा त्यो अलिअलि अब हेर्नु
हजुर हजुर। भनेपछि पानी परुन्जेलदेखि नै यहीँ हुनुहुन्छ हजुर? हेर्दा हेर्दै खोला यत्रो भयो। भनेपछि पहिलाको तुलनामा कति यो पहिलाको भन्दा बढी हो कि घटी हो? कति आयो यसपालिको बेल चाहिँ, बाढी चाहिँ?
यति नै हो, एउटै हो,
एउटै हो है मामा? ओहो,
त्यति ठुलो होइन यो,
त्यति ठुलो होइन, अझै ठुलो आउँछ योभन्दा?
पहिला ठुलो आउँथ्यो बरु।
योभन्दा अलिक ठुलो आउँछ।
ए हजुर हजुर।
उ त्यो परको त्यो सङ्लो पानीदेखि कटेर जान्छ, त्यसकोदेखि नागेर जान्छ माथि, त्यो माथिको सेतो ढुङ्गासम्म छ।
एहे पहिला हजुर, पानी ठुलो आउँदाखेरि चाहिँ होइन?
ठुलो आउँदाखेरि ठुलो आउँदा त्यो सेतो ढुङ्गासम्म छ।
भनेपछि आज त एकै दिनको पानीले यत्रो आयो होइन? पानी त
त्यति आएकै छैन। अब एकछिनमा रह्यो भने फ्याक्क हराइहाल्छ।
फेरि रह्यो भने यो पानी सुकिहाल्छ।
ठिकै
ओहो, यत्रो पानी आउँदाखेरि होइन मामा, कतै यसो के अरे तपाईँलाई डर त लागेको छैन?
के को डर लाग्नु, सबै बारदार लगाएकै छ, ग्राबिङ वाल लगाएकै छ।
ग्याप नलाउनु भएको छ होइन? ढुक्क हुनुहुन्छ?
अनि त्यहाँ हेर्नु न, ग्राबिङ वाल छोएको छ त,
अन्त नि ल
उता उता उताबाट हेर्नु त, उताबाट छाता छाता।
छोएको छैन, म अघि हेरेर आएको होइन, हेरेर आएको होइन, त्यही देखाउनको लागि होइन। र हाम्रो मामा र हाम्रो यो पदमार्गको काम चाहिँ कहिलेसम्म सकिन्छ?
अनि सकियो भन्दा पनि भयो नि।
सकियो भन्दा नि भयो।
यो त हो प्रायः यसो अलिअलि रहेको कत्रा कुत्रोहरू त्यहाँ उब्रे पाब्रेको सिमन्टी बालुवा गिटीहरूलाई तह लाग्नु।
हजुर। ए हुन्छ मामा, thank you थोरै भए जानकारी दिनुभयो। र हाम्रो यहाँ बुबाहरू चाहिँ घुम्न आउनु भएको थियो हो?
हजुर, घुम्नु आएको
ए घुम्न आएको पानीले रोक्यो।
पानीले गर्दा
अनि यहाँ मैले त्यो सम्बन्ध यता बहिनी भने यता ज्वाइँ भनिहालेँ।
हजुर। ए बहिनी चाहिँ बनाइहाल्नु भयो। हो ए पहाडमा ओ एउटै रहेछ।
फेरि पहाड पनि गाउँ एकै रहेछ, गाउँ पनि पहाड पनि एउटै, एउटा धाराको पानी खाए जस्तो रहेछ हामी त। फेरि एउटा बजार बजार एउटै बजार, एउटै जिल्ला एउटै
ए हजुर हजुर। ओहो। र योभन्दा अगाडि हाम्रो दत्त मामालाई देख्नु भएको थियो कि थिएन?
थिएन होला, हेर्नु भएको थिएन।
थिएन। टिभीहरूमा नि हेर्नु भएको थिएन?
छैन।
ए थिएन है। दत्त मामाले धरान बनाउनको लागि ठुलो हात छ हाम्रो मामाको। र यहाँ कोसँग आउनुभयो घुम्नको लागि चाहिँ?
घुम्नको लागि यहाँ
हजुर।
उहाँ भान्जी यहाँ घुमाउनु ल्याउनु भएको,
ए हजुर हजुर, घुमाउनु ल्याउनु भयो हजुरलाई। कस्तो लाग्यो त?
एकदम राम्रो, ठिक लाग्यो।
ठिक लाग्यो? योभन्दा अगाडि आउनु भएको थियो कि थिएन?
थिएन थिएन
ए थिएन है। ओहो
अनि यता यो नानी चाहिँ उसको आमा पहिले यहाँ फाइभ टाउनमा आएको थियो।
हजुर। ए हजुर।
अब मलाई भन्दैछ अब हामी पनि श्रमदान गर्न आउँछौँ भन्दैछन् कि।
ए उहाँहरू आउनु ल श्रमदान गर्न अब फेरि थपिए होइन एक दुईजना चाहिँ।
अनि शनिबार आउने, अब थपिनु पऱ्यो नि त।
हजुर हजुर। र दाइ हजुर होइन, बुवा नै हुनुहुन्छ हाम्रो होइन। र यसरी हाम्रो मेरो हक साम्बाङज्यूले काम यस्ता कामहरू गरेको सुन्नुभएको थियो कि थिएन?
पुरै सुनेको थिइनँ।
सुनेको थिएन है।
भनेको
र यहाँ चाहिँ घुम्न आउँदा जस राम्रै छ ठाउँहरू, खोलाको बगरमा होइन यस्तो संरचनाहरू बनिरहेछ।
ठिक लाग्यो, सबै ठिक राम्रो लाग्यो।
हजुर हजुरको नाम भनिदिनुहोस् न बुवा।
हजुर,
तपाईँको नाम?
हजुरको नाम?
मेरो चन्द्रबहादुर जोगी हो।
हो, आमाको नाम के हो हजुरको?
उमादेवी।
उमा देवी। हुन्छ, thank you. हाम्रो बुवा मम्मी हुनुहुन्छ, उहाँहरू चाहिँ घुम्न आउनु भएको छ र हाम्रो सिस्टरले लिएर आउनु भएको छ होइन। नमस्ते। भनेपछि उहाँहरूलाई घुमाउन ल्याउनु भयो।
हजुर, मेरो मामा माइजू
ए हजुरको मामा माइजू हुनुहुन्छ।
घुम्न आउनुभएको पानी परेर।
पानी पऱ्यो होइन? अघिदेखि नै यहीँ हुनुहुन्छ?
यहीँ 2 घन्टा भयो।
ए 2 घन्टा भइसक्यो। मामाले हँसाउनु भएको छैन घरिघरि त। र तपाईँ चाहिँ धरानै बस्नुहुन्छ?
हजुर,
ए र ए धरानै हो हजुर।
घर मेरो धरान हो।
योभन्दा अगाडि कतिचोटि आउनुभयो यहाँ?
म त भर्खरै आएको हो।
हजुर।
पहिला पहिला त आएको हामी सानो, यस्तो बनेको थिएन। अहिले त कति राम्रो लाग्यो है, सबै देखेर ठाउँहरू खुसी लाग्यो।
ए हजुर। ए यो बनिसकेर चाहिँ फर्स्ट टाइम आउनु भएको हो?
हजुर, म बाहिर थिएँ, अनि बनेर चाहिँ अस्ति एकचोटि आएको थिएँ, अनि अहिले दुईचोटि भयो।
ए हजुर
पहिला हामीलाई चाहिँ स्कुल पढ्दाखेरि सानोमा पिकनिक खुवाउनु ल्याउनु भएको थियो कि यहाँ यस्तो थिएन। एउटा यो पुल मात्रै थियो, अनि एउटा यस्तो उयो जस्तै थियो, केही थिएन यस्तो।
हजुर। केही थिएन है।
अहिले त सबै चेन्ज भएर कस्तो राम्रो, खुसी लाग्यो।
र हजुरको ठाउँमा यसरी बनिरहेछ होइन, र मेरो त सामग्रीको अभियानबाट बनिरहेछ, खुसी हुनुहुन्छ?
खुसी नै छु।
र अहिले हजुर के गर्दै हुनुहुन्छ?
अहिले त म त्यतिकै बाहिरबाट आएको थिएँ, अहिले त्यतिकै बसिरहेको छु, के आउँछ।
ए हजुर हजुर। र हाम्रो मामाले भन्दै हुनुहुन्थ्यो श्रमदान पनि आउनुहुन्छ अरे अब।
हजुर, आउँछु सोधेको थिएँ अङ्कललाई कहिले हुन्छ, आउनु मन लाग्यो, मैले हेरिरहेको नि त अङ्कलको हेरिरहेको
हजुर अर्को शनिबार। ए हजुर।
यिनीहरूको त्यो स्ट्याटसमा लेखेको हुन्छ के सोमबार यो फलाना ठाउँ भन्छ। अनि
हेरिरहने चाहिँ आउनु चाहिँ मन लाग्यो कि मलाई आफ्नो ठाउँ होइन।
ठाउँ होइन। यो नगरी बाहिर बस्दाखेरि तपाईँ विदेश कता बस्नुहुन्थ्यो होइन, त्यतिखेर भिडियो मार्फतहरू ठाउँ हेर्नु भएको थियो?
हेर्नु, मेरो मम्मी आउनुहुन्थ्यो भयो त्यो यो श्रम गर्दा पहिला यहाँ सुरुमा बनाउँदाखेरि, अनि त्यही भएर मलाई पनि गएर जानु चाहिँ मन लागेको थियो कि अब यहाँ श्रमदान गर्न।
हजुर हजुर, श्रमदान गर्न होइन।
खुसी लाग्यो, यस्तो राम्रो ठाउँ बन्यो होइन, आफ्नो हेर्दा हेर्दै आफ्नो ठाउँमा राम्रो लाग्यो।
राम्रो हुन्छ, thank you. हजुरको नाम भनिदिनुहोस् न।
कविता कार्की।
अमिता कार्की।
कविता।
कविता। हुन्छ, thank you. हाम्रो उहाँ धरानकै हुनुहुन्छ होइन, यो नगर चाहिँ विदेश हुनुहुन्थ्यो, उहाँले थोरै जानकारी दिनुभयो र उहाँको मम्मी पनि श्रमदानमा आउनुहुँदो रहेछ र उहाँहरूलाई घुम्न ल्याउनु भएको छ, तर पानी परेर होइन। ल हेर्दा हेर्दा यत्रो खोला बढी पनि रहेछ होइन।
पानी परेर।
म अलिकति माथिसम्म जान्छु अहिले चाहिँ, हेर तपाईँहरूलाई देखाउन चाहन्छु। र यसरी हाम्रो निसाने खोला पनि बढिरहेछ, निसाने खोला पनि निकै धमिलो आइरहेछ र धमिलो पानीहरू चाहिँ हाम्रो ट्याङ्कीमा पस्न दिनु भएको छैन हाम्रो यहाँ पानी हेर्ने हेरालु दाईहरूले। र यसरी निकै धमिलो आइरहेछ पारिपट्टिको पानी पनि। ल हेर्नुहोस् त, ओहो हेर्दा हेर्दै खोला बढेर डङ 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 डङ। ल ल निसाने खोला पनि निकै ठुलो आइरहेको छ, धमिलो न धमिलो। उतापट्टि सर्दु र खर्दुको पानी आइरहेछ भने उता निसानेको पनि ठुलो नै आइरहेछ पानी, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी हाम्रो पारिपट्टि हाम्रो श्रमदान ट्याङ्की छ, अनि निकै ठुलो आएको छ। हो ल, हो my God, ल है ल
बिस्तारै हिँड्दै जानुपर्छ कि।
ल हाम्रो यहाँ श्रमदान चौतारीमा काम गर्ने मामा हुनुहुन्छ होइन। भनेपछि आज काम पानी परेर काम रोकियो?
रोकिएन काम त अगाडि लुगाले हिँड्यो नि, त्यो पानी पर्दाखेरि काट्नु भनेको थियो कि हाम्रो के अरे रोजन भान्जाले भन्यो पानी पर्दाखेरि अनि त्यही रेनकोट ल्याइदिएको थियो होइन, त्यो रेनकोट
रोकेन? ए हजुर, रोजन दाइले? हजुर हजुर हजुर।
अब त्यही लाएर जान्छु
ए ऱ्याङकोट ल्याइदिनु भएको छ पानी पर्दा भने खोइ हेरिदिउँ त, कहिले आजै दिनुभयो हो?
अस्ति दिनुभयो,
ए अस्ति दिनुभएको ल। हाम्रो दाइले यसरी हाम्रो काम गर्ने हाम्रो दाइ र हाम्रो मामालाई होइन यहाँ।
सेफ दिनुभएको, सेफ्टी दिनुभएको कपडा
ओहो हजुर, ए अँ ल
रेनकोट ल्याइदिएको छ, तर सबै पानीले भिजिरहेको छ, यहाँ अलिकति यो धुलो परेको छ होइन,
हजुर, अँ हो हो, ए दुलो परेछ होइन।
भिजाएर भिजाएर घुमाइरहेको छ।
हजुर हो, अब आजको काम चाहिँ सकियो।
आज काम सक्यो
हजुर, भोलि फेरि आउने। कति बजी आउनुहुन्छ भोलि चाहिँ?
त्यो टाइममा
7 बजेको टाइम।
ए 7 बजे?
अब यहाँ लुगा भिजाउनु साह्रो हुन्छ
बिहानको 7 बजे डेली।
लुगा।
मामा आज चाहिँ के के काम गर्नुभयो त?
आज हाम्रो
हजुर
त्यो फुलदान के अरे ड्रम होइन, ड्रममा पानी ए त्यो मल हाल्यौँ, माटो हाल्यौँ होइन, अनि मल मिसाएर अनि हजुर फुलको चाहिएन होइन, अनि त्यहाँदेखि त्यो पानी हालेर सबै लगायौँ, पानी लेभलिङ गऱ्यौँ होइन।
हजुर, ए हजुर हजुर, ए हजुर, के अरे फुल रोप्नुलाई। हजुर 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 हजुर,
अब त्यो भनौँ खाँद्यौँ, पानी हालेर झ्याप्पमा खान्नु पऱ्यो।
आजलाई चाहिँ यति नै भयो।
यति नै छ हाम्रो लागि।
हुन्छ मामा, ल बिस्तारै घर जाँदा हामी भोलि बिहान भेट्छौँ है।
ल ल ल ल, ओके, तपाईँहरू पनि ओके, धन्यवाद।
ल हुन्छ, ल हस्, Thank you. र हाम्रो दाइ हुनुहुन्छ, दाइ नमस्कार।
नमस्कार।
तपाईँ आज ड्युटी होइन यहाँ हेरेर यसो के अरे जे होस् यहाँ यो घर बनाइसकेपछि चाहिँ धेरै बेलाजनालाई फाइदा भइरहेछ है।
सबलाई फाइदा राम्रो पनि भएछ।
ओहो, राम्रो पनि भएको छ, ड्युटी गर्नु मिल्यो होइन, सबै चारैतिर देखियो होइन।
यहाँबाट ड्युटी गर्ने मिल्यो, सबै हेर्नु मिल्यो नि त, चारैतिर हेर्ने मिल्यो। देख्यो, बोटबिरुवा देख्यो, यो धरान देख्यो, आधा धरान देख्यो, पानी देख्यो, कता कता के के हुँदैछ भनेर सबै हेर्नु मिल्यो नि त यहाँबाट।
ओहो हो, हजुर, आधारण देखियो, पानी देखियो। ओहो, त्यही त, तपाईँले यहाँ हुनुहुन्छ हेर्दा हेर्दै यत्रो बाढी बस्यो भने चाहिँ हाम्रो श्रमदान ट्याङ्कीमा त्यो धमिलो पानी पस्नु पाएको छैन।
छैन, पस्दैन।
अघि नै तपाईँ दाइ गएर मारिसक्नुभयो होला होइन, निभाइसक्नुभयो होला, हेरेर आइसक्नुभयो है,
हेरेर आइसकेको, हेरेर पाइप सबै निकालेर पानी निकालेर आइसकेको।
निकालेर आइसक्नुभयो। तर त्यो पारिपट्टि पनि पाइप होइन, कहाँबाट त्यो बगाउनु आँटेछ त?
त्यो त त्यति त्यति बस्यो, अस्ति पनि बगाएन, त्यो त्यति त्यति बसिरहेको छ त्यो पाइप।
ए
त्यो पाइप त्यति निकालेर राखिरहेको छ पाइप सबै।
ल, यसरी हाम्रो दाइले पनि अघिदेखि होइन हेर्दा हेर्दै यत्रो बाढी आयो भनेर भन्नुहुन्छ, पानी यत्रो आइसकेको छ।
हेर्दा हेर्दा पानी हेर्ने, पानी बढ बढ पानी बढ्दैछ, अझै रोकिने, अझै पर्दैन सिमसिमा।
ल पानी अझै पर्दैछ होइन दाइ? ओहो, र यो घर बनाउने दाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ होइन उहाँहरूलाई होइन।
धन्यवाद छ उहाँलाई, धनबहादुर श्रेष्ठलाई, धनबहादुर राईज्यूलाई।
धनबहादुर राई हाम्रो मामा हुनुहुन्छ होइन।
हजुर,
यसरी बसेर र अरू यहाँ हिँड्ने मान्छेहरू पनि यहाँ आएर बस्नु सक्छ नि त,
सबै आउनुहुन्छ, आएर बस्नुहुन्छ यहाँनिर, ओत लाग्नुहुन्छ।
ओत लाग्नुहुन्छ होइन। र यसरी चाहिँ हाम्रो र धरान माथिपट्टि एउटा घर छ, हाम्रो दादाजीले दिनुभएको, र हामी यहाँ बसेर हेरिरहेको छौँ। र एकदमै धेरै धेरै धन्यवाद उहाँलाई, जानेर बनाइदिनु भएको छ होइन। र भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र यसपछिको भिडियो पनि फेरि पनि ल्याउनेछु भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद।